Hello everyone, it's me Dr. Anup Pokhrel. Today we are going to learn something about arthroscopy. आज हामी आर्थ्रोस्कोपीको बारेमा केही कुरा सिक्न गइरहेका छौँ। So what is arthroscopy? Arthroscopy भनेको it's also known as a keyhole surgery. Arthroscopy is a minimally invasive surgical procedure done on joints. यसको भनेको मतलब के हो भन्दाखेरि चाहिँ जोर्नीमा नछिरिकन सानसानो दुलो बनाइकन चाहिँ त्यही दुलोद्वारा दूरबीन पसाली भिडियो मोनिटरको हेल्प लिएर चाहिँ जोर्नीमा भएका समस्याहरूलाई समाधान गर्ने या त जोर्नीमा भएको समस्याहरू के छ त्यसको उपचार पनि त्यहीद्वारा गर्न सकिन्छ। आर्थ्रोस्कोपी को फाइदाहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जोर्नीमा पुरै जोर्नीलाई नछिरिकन चाहिँ सानसानो दुलोबाट हामीले सर्जरीहरू गर्छौँ, अपरेसनहरू गर्छौँ, शल्यक्रियाहरू गर्छौँ हैन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिनिमल दुईटा दुलो बनाइन्छ, जुनमा चाहिँ एउटा दुलोबाट चाहिँ आर्थ्रोस्कोप या त दूरबीन पसालिन्छ, अर्कोमा चाहिँ सर्जिकल इन्स्ट्रुमेन्ट या त अपरेसन गर्ने सामग्रीहरू पसालिकन अपरेसन गरिन्छ, जसले गर्दा चाहिँ हाम्रो पेसेन्टहरूमा जो मान्छेहरू स्पोर्ट्स पर्सनहरू हुन्छन् या त यङ मेलहरू हुन्छन्, उनीहरूमा चाहिँ रिकभरी टाइम चाहिँ अलिक छिटो हुन्छ। टाइम भनेको के हो भन्दाखेरि चाहिँ हामीले सानो इन्स्ट्रुमेन्ट्सहरू या त एकदम सेन्सिटिभ इन्स्ट्रुमेन्टहरू चलाएको कारणले गर्दाखेरि चाहिँ लेस ट्रमा या हामी त्यहाँभित्रको नसाहरूमा टिस्युजहरूमा चाहिँ त्यति ड्यामेज हुँदैन, त्यति असर पर्दैन। त्यो भएपछि के हुन्छ भन्दाखेरि हिलिङ छिटो हुन्छ, त्यसको नसाहरू छिटो रिकभर हुन्छ। त्यो रिकभर हुने फेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिरामी या त धेरै जस्तो यो स्पोर्ट्स पर्सनमा हुने कारणले गर्दाखेरि उनीहरू छिटो फिल्डमा जान पाए या त यङ फिमेलहरूमा चाहिँ आफ्नो काममा चाहिँ छिटो उनीहरू आफ्नो कामहरू सुरुवात गर्न पाए। सो यसको सबभन्दा इम्पोर्टेन्ट एस्पेक्ट भनेको के हो भन्दाखेरि चाहिँ आर्थ्रोस्कोपी गरेपछि यसमा चाहिँ एकदमै छिटो यसको रिकभरी टाइम र हजुरलाई त्यो जुन हाम्रो जुन मान्छेले गर्नुपर्ने जुन टाइम ल्याप्स हुन्छ नि, जस्तै अब ठुलो ठुलो सर्जरी गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले धेरै लामो समयसम्म चाहिँ एकदम बेडमा बस्नुपर्ने, धेरै लामो समयसम्म उनीहरूले अरू कामहरू गर्नुपर्ने ओर्नुपर्ने हुनसक्छ। यो आर्थ्रोस्कोपीद्वारा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको त्यो रिकभरी फेज चाहिँ छिटो हुन जान्छ, छिटोभन्दा छिटो उनीहरू आफ्नो फिल्डमा जान सके, आफ्नो काममा जान सके। सो यसको बेनिफिसियल फाइदाहरू चाहिँ यो एउटा हुन्छ। र यो जेनरली आर्थ्रोस्कोपी चाहिँ कुन कुन जोइन्ट्समा गरिन्छ भन्दाखेरि धेरै सबै जोइन्ट्समा गरिन्छ, जस्तै सोल्डरमा गरिन्छ, निमा गरिन्छ, एल्बोमा गरिन्छ, रिस्ट एङ्कलहरूमा गरिन्छ र लगायत 4 इयर्ससम्म मैले एडभान्स हस्पिटलमा चाहिँ आर्थ्रोस्कोपी सर्जरी सुरु गरिरहेको छु। Thank you.